दर्शकवृन्द नमस्कार। समानुपातिकमा 95,11,000 मत गनियो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई 46 लाख, अरूलाई कति आयो त आउनु यसमा सम्पूर्ण जानकारी। प्रत्यक्षतर्फ रासपा 125, काङ्ग्रेस 18 र एमाले 8 उम्मेद्वार विजय। अरू कुन कुनमा कति भए त आउनु यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ जित्यो 125 सिट। दर्शकवृन्द, गोर्खा 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका सुदन गुरुङको शानदार जित। धनुषा 1का रासपा उम्मेद्वार किशोरी शाहको रिटमा कारण देखाउ आदेश। चुनावमा हारेपछि धमलाको घोषणा, आजबाट आम जनता पार्टी र मोबाइल छापसँग मेरो कुनै सम्बन्ध रहँदैन। दर्शकवृन्द, निर्वाचनमा रासपाको बहुमतसँगै सेयर बजारमा उत्साह, एकै घण्टामा 3 पटक सर्किट ब्रेक। र चुनावमा पराजय बेहोरेपछि नेतृत्व परिवर्तनबारे एमालेमा उठ्न थाल्यो बहस। दर्शकवृन्द, बालेनलाई भावी प्रधानमन्त्री सम्बोधन गरेर राजेश पायल राईको गीत उपहार। बालेनले 8 वर्ष अघि नै भनेका थिए देशको मुहार फेर्ने बन्छ। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, फागुन 21 गते सम्पन्न प्रतिनिधिसभा निर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ सबैभन्दा धेरै 125 सिट जितेको छ। बालेन शाहले भावी प्रधानमन्त्री रूपमा अघि सारेर चुनावमा होमिएको राजसभा प्रत्यक्षतर्फ सबैभन्दा धेरै सिट जितेको छ। दोस्रोमा नेपाली काङ्ग्रेसले 18, तेस्रोमा नेकपा एमाले 8, नेपाली कम्युनिस्ट पार्टीले 7, श्रम संस्कृति पार्टीले 3, राष्ट्रिय स्वतन्त्र पार्टीले 1 र एकजना स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। यसैगरी दर्शकवृन्द, प्रत्यक्षतर्फ र समानुपातिले राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाई पुग्ने अड्कल गरिएको छ। दर्शकवृन्द, फागुन 21मा सम्पन्न प्रतिनिधिसभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी करिब दुई तिहाई बहुमत ल्याउने प्रभावशाली प्रदर्शन गरेको छ। निर्वाचन अघि नै पार्टीको वरिष्ठ नेता बालेन शाहले राजसभाले प्रधानमन्त्री बनाउने घोषणा गर्दै मत मागेको थियो। निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक भएपछि संविधान अनुसार प्रधानमन्त्री चयन हुने व्यवस्था छ। बालेन प्रधानमन्त्री बन्दा उनी एसियाकै दोस्रो कान्छा निर्वाचित प्रधानमन्त्री बन्ने छन्। निर्वाचन आयोगको तथ्याङ्क अनुसार बालेन 36 वर्षका हुन्। विश्वको सबैभन्दा कम उमेरको प्रधानमन्त्री बने अस्ट्रियाका सेबेस्टियन कुर्ज बनेका थिए। अस्ट्रिया प्रधानमन्त्री सरहको पदलाई चान्सलर भनिन्छ। उनी सन् 2017मा 31 वर्षको उमेरमा चान्सलर बनेका थिए। उनी आधुनिक इतिहासमा सबैभन्दा कम उमेरका सरकार प्रमुख बन्ने व्यक्ति हुन्। बालेन प्रधानमन्त्री बन्दा एसियाबाट सबैभन्दा कम उमेरका प्रधानमन्त्री मध्ये दोस्रो हुने छन्। एसियाबाट पहिलो कम उमेरको प्रधानमन्त्री बन्ने 38 वर्ष अघि पाकिस्तानले बेनजिर भुट्टोलाई पाएको थियो। उनी सन् 1988मा 35 वर्षको उमेरमा पाकिस्तानको प्रधानमन्त्री बनेकी थिइन्। उनी कुनै पनि मुस्लिम बाहुल्य राष्ट्रको प्रधानमन्त्री बन्ने पहिलो महिला र यसैकै कम उमेरको प्रधानमन्त्री बनेकी थिइन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, गोर्खा 1मा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सुदन गुरुङ विजयी भएका छन्। गुरुङले 29,896 मत प्राप्त गर्दै विजयी भएका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेस प्रेम कुमार खत्रीले 15,398 मत प्राप्त गरेका छन्। त्यस्तै यस क्षेत्रमा नेकपाका हरिराज अधिकारीले 11,124 मत पाएका छन् भने एमालेका रामचन्द्र लामिछानेले 3,732 मत प्राप्त गरेका छन्। यो सँगै राजसभाले प्रत्यक्षतर्फ 125 सिट आफ्नो हाता पारेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधिसभा निर्वाचनमा अनपेक्षित हार बेहोरेपछि नेकपा एमाले भित्र नेतृत्व परिवर्तनको बहस बाक्लिन थालेको छ। एमाले उपाध्यक्ष विष्णु पौडेल, उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ लगायत दोस्रो र तेस्रो तहका नेताहरू निर्वाचन परिणामप्रति ठहर्याउँदै अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वबाट बिदा लिनुपर्ने आवाज पार्टीभित्र उठ्न थालेको छ। उपाध्यक्ष पौडेल त्यसको सङ्केत पराजय बेहोरे लगत्तै गरेका थिए। शनिबार सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै उपाध्यक्ष पौडेलले पार्टीभित्र नेतृत्व परिवर्तन मुद्दा उठाउने र त्यस बहसको नेतृत्वकर्ता आफै हुने सङ्केत समेत दिएका छन्। विगतमा हाम्रो तर्फबाट भएका गल्ती, कमी कमजोरी गम्भीर समीक्षा गर्न, जनअपेक्षा अनुसार आफैलाई रूपान्तरण गर्न र नेकपा एमालेको नीति, नेतृत्व, सङ्गठन, कार्यशैलीले जनअपेक्षा अनुरूप पुनर्गठन गर्न अग्रसरता लिने र अविचलित भएर जनता र राष्ट्रको सेवामा समर्पित भइरहने प्रतिबद्धता व्यक्त गर्छु। उनले विजयी उम्मेद्वार सुलभ खरेललाई दिएको शुभकामना सन्देशमा उक्त कुरा उनले गरेका थिए।
एमाले एक नेताले दिएको जानकारी अनुसार पार्टीभित्र नेतृत्व परिवर्तन बहस चर्काउने सङ्केत उनले रूपन्देहीमै छँदा दिएका थिए। मतगणनाको प्रारम्भिक परिणाम पछि परेपछि र देशभरिबाटै निराशजनक नतिजा आउन थालेपछि उनले रूपन्देही उपलब्ध केन्द्रीय सदस्य प्रदेश जिल्ला कमिटी रहेकाहरूलाई बोलाएर पार्टी अब यथास्थितिमा चल्न नसक्ने, निर्वाचन परिणामको जिम्मेवारी अध्यक्ष ओलीले लिनुपर्ने आशय व्यक्त गरेका थिए। दर्शकवृन्द, चुनाव हारेको 2 दिन नपुग्दै पार्टीबाट पनि ओलीलाई निकाल्न नेताहरूको लबिङ सुरु भइसकेको छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रधानमन्त्री रूपमा अघि सारेका नेता बालेन शाह बालेन झापा 5 बार निर्वाचित भएपछि गायक राजेश पारी राईले गीत उपहार दिएका छन्। राजेशले झिकै झिकै माया तमलाई शीर्षक गीत बालेनले उपहार दिएका हुन्। गीत सार्वजनिक गर्दै राजेशले लेखेका छन्, मैले गीत नै उपहार दिएँ, बाँकी हेर्न नहेर्नु तपाईँको अधिकार। भावी प्रधानमन्त्री बालेन शाहको स्ट्याटसबाट लिएको शब्द झिकै झिकै माया तमलाई स्ट्याटसमा राजेशले बालेनलाई भावी प्रधानमन्त्री रूपमा स्वीकार गरेका छन्। चुनावी प्रचार प्रसार क्रममा सुदूरपश्चिम रहँदा बालेनले एक तस्बिर सार्वजनिक गर्दै क्याप्सन झिकै झिकै माया तमलाई लेखेका थिए। धनगढी चुनावी सभा भाषण गर्ने क्रममा पनि उनले उक्त लाइन दोहोऱ्याएका थिए। त्यसपछि यो लाइन भाइरल बनेको थियो। बालेनले चुनावी प्रचार क्रममा प्रयोग गरेका शब्दहरू जोडेर राजेशले गीत बनाएका हुन्। गीतको भिडियोमा भने राजसभाका सभापति रवि लामिछाने र श्रम संस्कृति पार्टीका संस्थापक हर्क साम्पाङको तस्बिर पनि देख्न सकिन्छ। यो गीत राजेशको आधिकारिक युट्युब च्यानलबाटै सार्वजनिक भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाको निर्वाचन प्रत्यक्षतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले अहिलेसम्मको नेपालको निर्वाचन इतिहासको उच्च सिट जित्दा समानुपातिकतर्फ पनि उच्च मत प्राप्त गरेको छ। अहिलेसम्म 95,11,800 11,084 सदर मतगणना हुँदा राजसभाले 45,94,905 मत प्राप्त गरेको छ। दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसले 15,43,404 मत पाएको छ भने त्यस्तै नेकपा एमाले 12,86,458 मत पाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले 6,93,688 मत पाएको छ। श्रम संस्कृति पार्टीले 3,25,927 मत प्राप्त गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 3,03,680 मत पाएको छ। जनता समाजवादी पार्टी नेपालले 1,47,297 मत पाएको छ। राष्ट्रिय परिवर्तन पार्टीले 1,46,935 मत पाएको छ। जनमत पार्टीले 66,544 मत पाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गोर्ध नगरपालिका प्रमुख छत्रपति सुवेदीलाई घरमै गई दुर्व्यवहार गरेको आरोपमा सोही पालिका वडा नम्बर 5 निवासी 34 वर्षीय भीष्म सिटौला पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी खगेन्द्र बहादुर खड्काका अनुसार सिटौलाले आइतबार राति नगर प्रमुख सुवेदीलाई गाली गलौज एवं दुर्व्यवहार गरेको थियो। पक्राउ परेका आरोपी सिटौला आज जिल्ला प्रशासन कार्यालय झापा उपस्थित गराइएको मुलुकी अपराध संहिता 2074 अन्तर्गत अभद्र व्यवहार कसुरमा 10 दिन म्याद थपेर अनुसन्धान गर्ने निर्णय भएको खड्काले जानकारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य प्रत्यक्षतर्फ नतिजा लगभग सकिएको छ। समानुपातिकतर्फ मतगणना जारी छ। मतगणना यही फागुन 27 गते बिहानसम्म सक्ने निर्वाचन आयोगको लक्ष्य रहेको छ। समानुपातिकतर्फ समानुपातिकतर्फको मतगणना सम्पन्न भएपछि थ्रेसहोल्ड पार गरेका दलहरूले प्राप्त गरेको मतका आधारमा आयोगले सम्बन्धित दलको तर्फबाट निर्वाचित हुने सांसद सङ्ख्या निर्धारण गर्नेछ। निर्धारण सङ्ख्या समानुपातिक क्लस्टर अनुसारको प्रतिनिधित्व हुने गरी निर्वाचित हुने संसदको नाम सिफारिस गर्न राजनीतिक दलहरूलाई पत्राचार गर्नेछ। दर्शकवृन्द, दलहरूले बन्द सूचीभित्रबाट नाम सिफारिस गरेपछि सो नामावली समावेशी क्लस्टर बमोजिम मिले नमिले रुजु गरी समानुपातिकतर्फ निर्वाचित सांसदको नाम यकिन गरी प्रमाणपत्र उपलब्ध गराउने कार्य हुनेछ। दर्शकवृन्द, आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार आगामी चैत 5 गतेभित्र यी सबै काम सम्पन्न गरिसक्ने लक्ष्यसहित आयोगले काम गरिरहेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा 110 जना समानुपातिक निर्वाचन प्रणाली मार्फत चुनिन्छन्, 165 जना भने प्रत्यक्ष निर्वाचित हुन्छन्। दर्शकवृन्द, यता सङ्घीय संसद सचिवालय पनि नयाँ सांसदहरूको व्यवस्थापनका लागि तयारीमा जुटिसकेको छ। सङ्घीय संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीका अनुसार नयाँ सांसदहरूलाई सिंहदरबारभित्रै संसदको अत्याधुनिक सुविधा सम्पन्न नयाँ भवनमा शपथ ग्रहण गराउने तयारी रहेको छ। दर्शकवृन्द, नयाँ संसद भवन सिंहदरबार पुतली बगैँचामा बन्दैछ। सहरी विकास मन्त्रालय आगामी चैत 1 गतेसम्म निर्माणाधीन संसद भवन सम्पन्न भएका हल र भवन संसद सचिवालय हस्तान्तरण गर्ने भनेको छ। सिंहदरबारमा बन्दै गरेको नयाँ संसद भवन नजिकै राजनीतिक दलहरूका लागि संसदीय दल कार्यालय राखिएका छन्।